अब कसैको घरमा भेटघाट गर्न गयो, कतै गयो भने बच्चाहरू सबैजना मोबाइलमा, आइप्याडमा, त्यो एउटा कोलाबोरेसन छैन, एउटा रेस्पेक्ट छैन, नमस्कार हामीले जुन भन्थ्यौँ त्यो छैन, हाइहेलो छैन। समाज कतातिर गइरहेको छ त?
अहिलेका बालबालिकाले कुनै आफन्त अग्रज भेटेमा स्वतस्फूर्त नमस्कार गर्दैनन् वा गर्नै जान्दैनन्। हामीले भन्नुपर्छ, फलानुलाई नमस्कार गर, हजुरबा हजुरआमालाई ढोग गर्नुपर्छ भनेर पनि उनीहरूलाई सिकाउनुपर्छ। कसको अगाडि कस्तो शिष्टाचार पालना गर्नुपर्छ भनेर बुझाउनुपर्छ। अर्थात् अहिलेका बालबालिका संस्कारबाट विमुख हुँदै गएको देखिन्छ। संस्कार र नैतिकताको पाठ सिकाउन नसक्दाको धेरै दुष्परिणाम अहिलेको समाजले भोग्न थालेको छ। हजारौं बाबुआमा चिन्तित बन्नु परेको छ। समाजमा अनैतिकताको बीज अङ्कुरण हुन थालेका कैयौं उदाहरण देख्न, सुन्न र भोग्न थालिएको छ। बालबालिकालाई संस्कार दिन सकिएन भने परिवार, समाज र देशको लागि तिनै बालबालिका बोझ, बाधक र कलङ्क बन्न सक्दछन्। सिकाइ भनेको पाठ्य पुस्तक मात्र होइन, संस्कार सहितको व्यवहारिक सिकाइ र ज्ञान हो। हामी संस्कृतिमा धनी छौँ भनेर अझै पनि गर्व गरिरहेका हुन्छौँ। आफ्नै मौलिक संस्कृतिलाई उपेक्षा गर्ने र विदेशी संस्कृतिप्रति मोहित हुने प्रवृत्तिले धनी नेपाली संस्कृति गरिब हुने परिस्थिति सृजना भएको छ। विश्वव्यापी प्रविधिको विकास र विस्तार सँगसँगै हामी पनि प्रविधिको उपयोग र प्रविधि हस्तान्तरणमा अगाडि देखिने होडमा छौँ। तर संस्कारको जगेर्ना र नयाँ पुस्तामा संस्कृति हस्तान्तरण गर्ने कार्यमा भने हामी निकै अल्छी देखिएका छौँ। तर काठमाडौँकै सामाखुसीमा रहेको ज्ञान संस्कार इन्टरनेसनल स्कुलले अन्तर्राष्ट्रिय पाठ्यक्रममा आधारित शिक्षा र नेपालको संस्कार र संस्कृति सहितको व्यवहारिक शिक्षा दिने उद्देश्यले विद्यालय सञ्चालन गरिरहेको छ, जहाँ साना साना बालबालिकाहरूमा संस्कार सहितको शिक्षा देख्न सकिन्छ। शिक्षाले संस्कार दिनुपर्छ, त्यसैले संस्कार सहितको शिक्षा चाहिन्छ। यसै क्रममा ज्ञान संस्कार इन्टरनेसनल स्कुलका सञ्चालिका तथा प्रिन्सिपल निलम बानिया बडुसँग गरिएको कुराकानी।
बच्चाहरूलाई चाहिँ जस्तै अब धेरै आफूभित्र के छ त्यसलाई निखार्ने, आफूभित्र जे छ त्यसमा खुसी हुन सक्ने त्यो क्षमताहरूको विकास गर्नलाई चाहिँ संस्कारको ठुलो भूमिका छ। अब कसैको घरमा भेटघाट गर्न गयो, कतै गयो भने बच्चाहरू सबैजना मोबाइलमा, आइप्याडमा, त्यो एउटा कोलाबोरेसन छैन, एउटा रेस्पेक्ट छैन, नमस्कार हामीले जुन भन्थ्यौँ त्यो छैन, हाइहेलो छैन। समाज कतातिर गइरहेको छ त? हामी अङ्ग्रेजी अङ्ग्रेजी भनेर अङ्ग्रेजीको पछाडि परिरहेका छौँ, तर हाम्रो जुन बेस हो, जुन जरा हो, त्यो त हामीले छैन कि जस्तो अनुभूति पनि भयो। अलिकति सुखशैलमा हामीले बढी राख्यौँ भने बच्चाहरू चाहिँ पछि गएर त्यसैको अपेक्षा गर्ने, लाइफमा चाहिँ अलिकति डिफिकल्ट सिचुएसन आयो भने ह्यान्डल गर्न नसक्ने, अलिकति एडप्टेबल नहुने हुने कि जस्तो लाग्छ मलाई। 3-4 कक्षामा पढ्ने बालबालिकाहरूलाई जुत्ताको तुना बाँध्न आउँदैन, उहाँहरूलाई चाहिँ खाना पकाउन, एउटा चिया पकाउन आउँदैन, अनि त्यहाँ चाहिँ कनेक्सन छैन क्या, जीवन उपयोगी भएन शिक्षा। पढ्न बेलामा मार्क्स चाहिँ आउँछ, म्याथमा 90 आउँछ, इङ्ग्लिसमा 90 आउँछ होइन, ए प्लस नै आउँछ, तर जीवनमा काम लाग्ने कुरा भनेको त खाना बनाउन सक्नु, उहाँहरू अब झाडु लगाउन सक्नु, भाँडा माझ्न सक्नु, यी कुराहरू पनि अलिकति मिसिङ छन्। सर्वप्रथम त अभिभावकले आफ्नो बालबालिकाबाट जे चाहनुहुन्छ आफूले त्यही नै गर्न सक्नु पर्यो। ज्ञान संस्कार चाहिँ अब एउटा शैक्षिक संस्था नै भयो, सर्वप्रथम त स्कुल हो, तर यसको सोचमा चाहिँ हामीले ज्ञान र संस्कार, ज्ञान चाहिँ वेस्टर्न किसिमको पश्चिम दर्शनबाट आधारित भएर हामीले चाहिँ ब्रिटिस करिकुलम फलो गरेर फर्स्ट बिहार स्कुल अफ नेपाल पनि हो र पेडागोजिकल अप्रोच पनि अलिकति वेस्टर्न किसिमको हुनुपर्छ भनेर छ भने संस्कार चाहिँ हाम्रो पूर्वीय दर्शनमा आधारित, हामीले चाहिँ ज्ञान संस्कार भनेर एउटा जुन ब्लेन्डिङ अफ एजुकेसन, ज्ञान र संस्कारको मर्जर कस्तो हुन्छ होला त, संस्कार शिक्षामा संस्कार राखेर बच्चाहरूलाई सदाचारी सद्गुणी बनाउन सकियो भने कस्तो होला त भनेर गरेको एउटा प्रोजेक्ट जस्तै हो भन्छु। लक्ष्य त एउटा पूर्ण ह्युमन बिङ बनाउने, एउटा पूर्ण मानव तयार गर्न सकिन्छ कि जो चाहिँ जस्तो सुकै परिस्थितिमा पनि हाँसेर जिउन सक्ने बनुन् जुन बच्चाहरू। र जीवन उपयोगी शिक्षा हाम्रो स्लोगन हो, जीवनमा काम लाग्ने शिक्षा होस्, जस्तो सुकै परिस्थितिमा पनि उहाँहरूलाई सामना गर्ने एउटा शिक्षा होस्, उहाँहरू चाहिँ सद्गुण, सदाचार, शिष्टताले भरिएको एकजना मानव हुनुहोस् भन्ने चाहिँ हो। हामीले शिक्षा र संस्कार दुवै अब एउटा पेडागोजिकल अप्रोचबाट हामीले दुवैलाई सिकाउनु प्रयास गर्छौँ, तर शिक्षा अब करिकुलम त हाम्रो नेसनल करिकुलम र ब्रिटिस करिकुलम जुन आइपिसी आइवाइसी भनेर छ दुइटै मर्ज छ। त्योभन्दा बाहेक चाहिँ हामीले 13वटा इसिए एक्स्ट्रा करिकुलर एक्टिभिटिज र को करिकुलर एक्टिभिटिज हामीले गराउँदैछौँ। यसमा चाहिँ बच्चाहरूले आर्ट्स, बास्केटबल, म्युजिक, डान्स, क्लास भिआर, अब स्टिम भनेर हामीले चाहिँ त्यसको जुन एक्टिभिटी बेसमा गएर स्टिम एजुकेसनको कामहरू गरिरहेका छौँ। त्यो बाहेक चाहिँ अरू विभिन्न ह्यान्डराइटिङ अनि संस्कृतको हाम्रो कक्षाहरू, चाइनिज क्लासेसहरूमा पनि हामीले फोकस गरिरहेका छौँ। र त्यसको सबै ब्लेन्डिङ चाहिँ फेरि सबै त्यो इसिए भनेर पनि त्यो को करिकुला जसले चाहिँ आफ्नो personality development, core skills development, 21st सेन्चुरीमा चाहिँ कस्तो खालको बच्चा हुनु पऱ्यो त हामीले इन्भिजन गरेको 30 years down the line बच्चा चाहिँ काममा जाँदाखेरि चाहिँ कस्तो खालको सिप चाहिएला त भन्ने एउटा सोचसहित हामीले गर्दैछौँ। सर्वप्रथम त अहिले एकदमै खड्किराखेको नेपालमा मात्र नभइकन यो विदेशमा पनि खड्किराखेको भनेको चाहिँ संस्कार, एथिकल जुन हामीले भ्याल्यु बेस्ड एजुकेसन भन्छौँ त्यो चाहिँ छ। र हाम्रोमा पनि कस्तो भयो भन्दाखेरि चाहिँ म चाहिँ हामीलाई पेन्डुलम जेनेरेसन भन्छु कि न हामी वेस्टर्न फुल्ली हुन सक्यौँ न हामी फुल्ली इस्टर्न हुन सक्यौँ। हामी त ऋषिमुनिको सन्तानहरू, हामीलाई त त्यही अनुरूपको हाम्रो त रगत रगतमा योग, ध्यान, साधना, अब त्यो सबै कुराहरूबाट हामी आइरहेकोहरू भयौँ। तर त्यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ पछिल्लो समय चाहिँ हामीले जुन इम्पार्ट गर्न खोजेको एजुकेसन छ त्यसमा चाहिँ साइन्टिफिक बनाउन सकिएन कि बच्चाहरूलाई दिँदै गर्दाखेरि चाहिँ बच्चाहरूले त्यसको वाइ बुझ्नु भएन, किन हामीले कुनै काम गर्दैछौँ भने किन भनेर बुझ्नु भएन। त्यस कारणले धेरै यो संस्थाहरूले पनि प्रयास गरिराख्नु भएको छ। र हामीहरूले चाहिँ मूलत प्रयास भनेको चाहिँ बच्चाहरूलाई चाहिँ जस्तै अब धेरै आफूभित्र के छ त्यसलाई निखार्ने, आफूभित्र जे छ त्यसमा खुसी हुन सक्ने त्यो क्षमताहरूको विकास गर्नलाई चाहिँ संस्कारको ठुलो भूमिका छ। त्यसमा विभिन्न तरिकाहरू छन्। हामीले फोकस गरेको अहिले चाहिँ पठन संस्कृति, एकदम जति मान्छेहरू पढ्नुभयो, जति रिडिङ कल्चर अब इन्स्टिल गर्न सकियो बच्चाहरूमा त्यही नै डेभलप हुन्छ भनेर हामीले त्यसमा गरिरहेका छौँ। त्योभन्दा बाहेक चाहिँ हामीले अब खेलकुदको माध्यमबाट पनि कतिको सिकाइ हुँदो रहेछ बा भनेर गरिरहेका छौँ। र संस्कार चाहिँ हामीले एभ्री टाइम जस्तै खानाभन्दा अगाडि होइन, खानालाई अब मान्नु पऱ्यो भन्ने कुराहरू जस्तै एक्टिभिटी गराउँदाखेरि पनि अब धान रोप्ने कल्चर एउटा भयो भने चाहिँ बच्चाहरूलाई स्टार्ट टु फिनिस रोपाउनेमा मात्र लगेर भएन नि त, त्यो फल्ने बेलासम्म त्यसलाई गोडमेल गर्नु पऱ्यो, फलेपछि त्यसलाई पकाएर खानु पऱ्यो, त्योसम्म हामीले एउटा प्रोजेक्ट बेसमा हामीले आधार गरिरहेका छौँ। र अन्टरप्रिनियरसिप स्किल भन्छ जस्तै बच्चाहरूलाई चाहिँ त्यो बनाइसकेपछि के गर्छ त्यसलाई पनि बेच्न सिकाउनु पऱ्यो। अनि अर्को भनेको मानवता, जस्तै ह्युम्यानिटीको कुराहरू पनि हाम्रो चाहिँ एकदमै गिभिङ कल्चरमा फोकस गरिरहेका छौँ। अब बच्चाहरूले चाहिँ जति दिन सक्नुभयो उति उति खुसी हुनुहुन्छ भन्नेमा पनि हामीले कामहरू गरिरहेका छौँ। धेरै वर्ष विदेश बसेँ म, 13.5 वर्ष विदेश बसेँ। अनि फर्केर नेपाल आइसकेपछि चाहिँ सर्वप्रथम त यहाँको बालबालिकाहरूमा अथवा युवा वर्गहरूमा पनि देशमै बस्नुपर्छ भन्ने भावनाको एकदमै मैले कमी पाएँ। सबैजनालाई चाहिँ जस्तै 10 कक्षा 12 कक्षा पढिसकेपछि विदेशै जाउँ भन्ने एउटा टार्गेट, विदेशबाट फर्केर आएको मान्छेलाई चाहिँ किन आउनुभएको त आफ्नो स्वदेशमा भन्दाखेरि पनि त्यो एउटा गुड रिजनिङ पनि नभएको अवस्था। अनि अब कसैको घरमा भेटघाट गर्न गयो, कतै गयो भने बच्चाहरू सबैजना मोबाइलमा, आइप्याडमा, त्यो एउटा कोलाबोरेसन छैन, एउटा रेस्पेक्ट छैन, नमस्कार हामीले जुन भन्थ्यौँ त्यो छैन, हाइहेलो छैन। समाज कतातिर गइरहेको छ त? हामी अङ्ग्रेजी अङ्ग्रेजी भनेर अङ्ग्रेजीको पछाडि परिरहेका छौँ, तर हाम्रो जुन बेस हो, जुन जरा हो त्यो त हामीले छैन कि जस्तो अनुभूति पनि भयो। जस्तै जरा भयो भने पो रुख बलियो हुन्छ त होइन। अनि त्यो रिजनहरूले गर्दाखेरि पनि हामीले चाहिँ संस्कार चाहिँ कहाँनिर अभाव छ भनेर हेर्दै जाँदाखेरि यस्ता धेरै किसिमको पाइयो। र यो फेरि यहाँ मात्र हो जस्तो लाग्दैन मलाई, विदेशमा पनि यो अब भ्याल्यु बेस्ड एजुकेसन भनेर त हाम्रो पालामा मोरल साइन्स हुन्थ्यो, हाम्रो पालामा चाहिँ अब हजुरबुवा हजुरआमासँगको कनेक्सन्सहरू हुन्थ्यो, अब सिङ्गल फ्यामिली एकदम कम हुन्थ्यो, जोइन्ट फ्यामिलीको हुर्काइहरूमा कोलाबोरेसन्सहरू धेरै हुन्थ्यो। अब हजुरबुवा हजुरआमाले दिने एउटा छुट्टै किसिमको एजुकेसन हुन्छ होइन, त्यो अब कति एभ्रिडेमा त्यो पार्टहरू पनि अलिक मिसिङ हो कि जस्तो लाग्यो। अनि त्यो चाहिँ हामीले गरेको चाहिँ एउटा सानो प्रयास मात्रै हो, तर यसमा चाहिँ फेरि इन्भल्भमेन्ट अभिभावकको नै हुन्छ। शिक्षा राम्रो हुनको लागि चाहिँ त्यहाँको समग्र इन्भाइरोमेन्ट राम्रो हुन अत्यन्तै आवश्यक छ। जस्तै अब हामीहरूले पनि क्लास भिआर छ, हरेक क्लासमा स्मार्ट बोर्ड, स्मार्ट यो टेक्नोलोजीको कुराहरूमा हामी अगाडि गरिरहेका छौँ। अब क्लास चाहिँ कसरी चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै इन्टरटेनिङ बनाउने, एक्साइटिङ बनाउने, त्यहाँ रिसोर्सेसको पार्टहरूमा कस्तो छ हामीले त्यो पनि गरिरहेका छौँ। टेक्नोलोजी अनि त्यसमा समय सापेक्ष हुनु असाध्यै जरुरी छ, सफा हुनु, बच्चाहरूलाई चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट दिनु असाध्यै जरुरी छ। तर भौतिक संरचनामा अथवा अलिकति सुखशैलमा हामीले बढी राख्यौँ भने बच्चाहरू चाहिँ पछि गएर त्यसैको अपेक्षा गर्ने, लाइफमा चाहिँ अलिकति डिफिकल्ट सिचुएसन आयो भने ह्यान्डल गर्न नसक्ने, अलिकति एडप्टेबल नहुने हुने कि जस्तो लाग्छ मलाई। र सबैभन्दा यसमा चाहिँ हामी अभिभावकहरू र सम्पूर्ण शिक्षाविदहरू सचेत हुनुपर्ने चाहिँ what are we trying to give? Is it the education we are trying to impart or is it are we making the kids like अलिकति भौतिकपट्टि बढी लैजान खोज्दैछौँ भन्ने कुरामा पनि सोच्नु जरुरी छ जस्तो लाग्छ मलाई। कस्तो नागरिक भन्दाखेरि देश, समाज र राष्ट्रले मागेको जस्तो नागरिक, जो नागरिकले चाहिँ अलिकति आफूभन्दा अरूको बारेमा अलिकति बढी सोच्न सक्ने नागरिक, यस्तो नागरिक जसले चाहिँ आफूमा मात्रै सीमित नराखेर ज्ञान, सिप, कौशल सबै कुराहरू अरूलाई पनि बाँड्न सकुन् र जस्तोसुकै परिस्थितिमा पनि नडगमगाइकन काम गर्न सकुन्। जीवनमा अब शिष्ट मान्छेहरू, अब ज्ञानी मान्छेहरू, तर्क दिन सक्ने क्षमतावान मान्छेहरू त धेरै शिक्षित वर्गहरू नै हुनुहुन्छ, तर संस्कारलाई त्यसमा मिसाउन सकियो भने चाहिँ त्यो अलिकति फलदायी हुन्छ कि। अब अहिले नै कुरा गऱ्यो भने चाहिँ धेरैजना बालबालिकाहरूलाई हामीले सोध्यौँ भने के गर्नुहुन्छ घरमा, बिदाको छुट्टीको समयमा के गर्नुहुन्छ भन्यो भने पब्जी, अब सिओडी होइन, यस्तो गेम्सहरू खेल्छौँ हामी। अब बाहिर जानलाई त उहाँहरूलाई अब वातावरण नै छैन, काठमाडौँमा खेल्ने ठाउँ नै कहाँ छ र, त्योबाट त हामी आफैले वञ्चित गराइसक्यौँ। तर घरमा बस्दै गर्दाखेरि पनि how can we create the collaborative community, आफ्नै पेरेन्ट्सहरूसँग कसरी हामीले चाहिँ उहाँहरूलाई खेल्ने वातावरण बनाउने, त्योमा पनि अलिकति संस्कारकै अभाव हो कि जस्तो लाग्छ। किनभने त्यो घरबाटै निस्किने हो नि त संस्कार भन्ने कुरा त पहिला सुरुमा त अभिभावकले नै दिने कुरा भयो। हामीले अझै बच्चालाई पढाउनु पर्छ भन्ने कुरामा उहाँहरूको इन्डिपेन्डेन्स पनि उहाँहरूबाट हटाइरहेका छौँ। जस्तै सानै 3-4 कक्षामा पढ्ने बालबालिकाहरूलाई जुत्ताको थुना बाँध्न आउँदैन, उहाँहरूलाई चाहिँ खाना पकाउन, एउटा चिया पकाउन आउँदैन, अनि त्यहाँ चाहिँ कनेक्सन छैन क्या, जीवन उपयोगी भएन शिक्षा। पढ्न बेलामा मार्क्स चाहिँ आउँछ, म्याथमा 90 आउँछ, इङ्ग्लिसमा 90 आउँछ होइन, A+ नै आउँछ, तर जीवनमा काम लाग्ने कुरा भनेको त खाना बनाउन सक्नु, उहाँहरू अब झाडु लगाउन सक्नु, भाँडा माझ्न सक्नु, यी कुराहरू पनि अलिकति मिसिङ छन्। हामीले चाहिँ नमस्कार कम्स फ्रम संस्कार भनेर सिकाउँछौँ बच्चाहरूलाई। हाम्रो फर्स्ट संस्कार भनेको बच्चाले सिक्ने भनेको नमस्कार हो। नमस्कारको पनि विभिन्न तरिकाहरू छन् जुन हाम्रो गुरुहरूले गराउनुहुन्छ यहाँ। त्यो पार्टले गर्दाखेरि चाहिँ हरेक संस्कारलाई चाहिँ कसरी गर्ने भन्नेमा चाहिँ यो स्कुलको मात्र नभइकन र सम्पूर्ण अभिभावकहरू, कम्युनिटीहरू, इभन देश हुन्छ नि, समग्र विश्वव्यापी नै अभियान हो जस्तो लाग्छ मलाई चाहिँ। सर्वप्रथम त अभिभावकले आफ्नो बालबालिकाबाट जे चाहनुहुन्छ आफूले त्यही नै गर्न सक्नु पर्यो। जस्तै अब बालबालिकाहरूलाई पठन एउटा रिडिङ कल्चरमा आबद्ध गराउन चाहनुहुन्छ भने उहाँहरूले चाहिँ मोबाईल छोडेर बुक लिएर बस्न सक्नु पर्यो। बालबालिकाहरूलाई बिहान उठेर भगवान्लाई प्रार्थना गर्नुपर्छ अथवा योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ भनेर सिकाउन मन लाग्यो भने आफैले नै त लिड बाई इक्जाम्पल होइन, सो the way गर्नु पऱ्यो बच्चाहरूलाई। बच्चाहरू चाहिँ यो गर्नुपर्छ र गर्नु पर्दैन भनेर गर्ने भन्दा पनि देखेर सिक्नुहुन्छ। त्यही भएर हामी पनि यहाँ सम्पूर्ण टिचरहरू, सबैजना दाइ दिदीहरू सबैजना चाहिँ हामीले त्यो सो गर्न खोज्छौँ उहाँहरूलाई। उहाँहरूले नमस्कार गर्नु भएन भने पनि हामी आफै नमस्कार गर्छौँ, उहाँहरू बोल्नु भएन भने पनि हामी आफै बोल्छौँ। जुन कुरा हाम्रो होइन त्यो कुरा हामीले आत्मसात गर्नु खोजिरहेको अवस्था छ। एजुकेसनलाई कस्तो बनाउने भन्ने कुरा पनि माटो सुहाउँदो हुनुपर्छ जस्तो लाग्छ मलाई। हामीले हाम्रो नेपालमा कस्तो खालको एजुकेसन चाहिन्छ भन्ने कुरा चाहिँ कतैबाट पनि डिफाइन्ड हुनु हुँदैन। जुन पनि अब फिनल्यान्डको एजुकेसन सिस्टम, सिङ्गापुरको अथवा युकेको आफैमा एकदमै राम्रो एजुकेसन सिस्टमहरू छन्, तर त्यो ल्याउँदै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ हाम्रो कन्टेक्स्टसँग म्याच गरेर गर्नुपर्ने हो कि। अब हामीसँग फोन चाहिँ आइफोन छ, हामी लेटेस्ट आइफोनहरू चलाउँछौँ, तर हाम्रो सोचहरू चाहिँ एकदमै रूढिवादी, जस्तै सोचहरू चाहिँ we are not able to get out of the thought प्रोसेसमा होइन। जस्तो अब फोनहरू मात्रै एकदमै त्यो चलाएर अब आधुनिकीकरण भनेर वेस्टर्न सिस्टमलाई फलो गर्दै गर्दाखेरि आफ्नै छुटेको हो कि जस्तो पनि लाग्छ होइन। त्यही भएर यसमा चाहिँ हामी सबैजनाले सोच्नु आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ।